लजाउँछु एक्लै हेरेर ऐना, झम झम झम्कना लौ कि नलौमा, राम्री नि होइन छ भन्ने छैन, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, हे मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, धान केले खायो बिउ खाने किरो, झम झम झम्कना लौ कि नलौमा, यही त हो मेरो जीवनकै हिरो, मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, हे मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा।
तपाईँको
उडेर जाउँ कि गुडेर जाउँ कि हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, उनलाई मन पर्ने कपडा लाउँ कि हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ठुलामा ठुला गाजलु आँखा हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, त्यसैमा फोटो खिचेर राख हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा।
8-9 महिना एक वर्ष जति काम गर्न सक्दैनन्, यो कामको हतारो छ, एकदम यो स्वर चाहिराख्ने छ भनेर भगवान्ले सेट नमिलाइदिया हो कि होइन।
ओके,
तर अब मलाई जहाँसम्म लाग्छ यो धेरै राम्रो मान्छेको, क्षमता भएको मान्छेको छिटो बिहा नहुन पनि सक्छ, कि ब्यासकरी छिटो हुन्छ, भएन भने ढिलै हुन्छ।
छिटो बिहे हुन्छ। ए नहुन चाहिँ सक्नु
र सुनिता पनि के कम होइन, तर उहाँको अब मैले यसो मेरो ज्योतिषी खण्डले हेरे अनुसार हुने सम्भावना छिटै छ, यही वर्ष भन्न मिल्दैन।
यही वर्ष
राजेश मल्ल आउनु भएको थियो, उहाँसँग विवाह हुने अहिलेको भाउजूको कुराकानी पनि थिएन, तपाईँ सोध्न सक्नुहुन्छ।
थिएन।
इन्द्राणीमा आएपछि मनमायाले र मैले गीत गायौँ, हाम्रो एबिसीमा थियो, एक वर्षभित्रै बिहा होस् भनेर दबाबपूर्ण गीत गाएको, ठ्याक्क 9 महिना बिहा भएछ।
हजुर।
अस्ति हँसाउनुहुन्थ्यो, त्यो दिन म नआउनु पर्ने रहेछ भनेर।
सुनिताजीको आफन्त आफ्नो हुनेवाला भन्ने पनि सुनेको छ बाहिर।
अबे कसले भन्यो?
भागिरथ सरले भने अघि सुटुक्क।
मैले
गीत रिलिज गरेको दिन दाइ यति छिटै किन फाल्नुभयो होला, अब त केही नै हुन्न, यो गीत त जाँदै जान्न, यति छिटै फालिदिनु भयो जस्तो लागिरहेको थियो। तर यति धेरै माया पाउँछु होला जस्तो लागेको थिएन, तर धेरै माया गरिदिनु भयो।
तपाईँ त्यो भाग्यमानी गायिका चाहिँ हो नि होइन?
मलाई पनि त्यस्तै लाग्छ।
दर्शक
यो गीत गाउने बेला अब सुनिताले चाहिँ अब त्यो शब्द चाहिँ बिगारिराख्नु भएको थियो होइन। मैले चाहिँ ल छोडिदिउँ छोडिदिउँ, ठिक छ ठिक छ, बिग्रियो पनि ठिक छ, अलिअलि बिग्रियो केही हुन्न भने मैले दाइ होइन होइन बिग्रिरहेको छ छोडिदिउँ छोडिदिउँ भनेको, दाइ यो करोड जाने गीतलाई चाहिँ मेहनत गरेर गाउनु पऱ्यो नि भन्नुभएको थियो उहाँले।
त्यही बिग्रिए चाहिँ मन पराएको ए अगाडि बोलेको थियो त्यो कुरा
बोल्न चाहिँ बोल्नु भएको थियो।
अनि त्यो करोड जाने भनेर भन्न सक्ने बिहा कहिले हुन्छ भने
भने
होइन, अझै मेरो 1-2 वर्ष,
ए भनेपछि ज्योतिष शास्त्र भन्दा 2 वर्ष हो दाइ, मिल्यो मिल्यो।
उयो अघि मैले भनेको ठिक हो, मेरो ज्योतिष शास्त्र ठिक लाग्यो।
अझै 2 वर्ष सुनिताको बिहे हुन्न, 2 वर्षपछि चाहिँ पक्का गरिसक्नु भएको छ
2 वर्ष चाहिँ आउन्न, 2 वर्षपछि।
उहाँको त्यो अबको 3 वर्षभित्र बिहा गर्ने रेखाङ्कन छ अरे, त्यस कारण तपाईँले त भोलि नै समाचार बनाएर नहाल्नु होला बिहाको।
यो।
2 वर्षसम्म ढुक्क बस्नुहोस्, त्यस पछाडि इन्टरभ्यू लिन आयो हुन्छ है।
खोज्नुहोस् होइन,
म ज्योतिषी त होइन, तर मलाई ठ्याक्कै थाहा छ कि कहिले हुन्छ भनेपछि पहिला इङ्गेजमेन्टको 2 महिनापछि बिहे हुन्छ, तर इङ्गेजमेन्ट कहिले हुन्छ त्यो चाहिँ थाहा छैन।
बिहे हुन्छ त्यो चाहिँ थाहा।
स्वर मिठो बन्नको लागि केही तत्त्वहरू हुन्छ, जस्तै माधुर्यता भन्छ, स्वरमा माधुर्यता, अर्को त्यसलाई पञ्च पनि भन्छ। हामीले नेपालीमा के भनौँ भन्दाखेरि चाहिँ उत्साहजनक स्वर भन्ने हुन्छ नि, भित्रभित्रै गुनगुना जस्तो, त्यो पनि सुनिताको स्वरमा छ। अर्को एक खालको अनौठो एउटा एक्स्ट्रा विशेषता भनेको के भने कम्पन छ के, थ्रिलर भन्ने, त्यसलाई चाहिँ थ्रिल भन्छ, त्यो कम्पन पनि चाहिँ सुनिताको स्वरमा छ।
थ्रिलर
अर्को त्यो एउटा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि स्वरमा अर्को त्यत्तिकै महत्त्व राख्ने तत्त्व हो त्यो उच्चारण। त्यो उच्चारणमा एकदम मायालुपना छ क्या, त्यो जस्तै उनले रिसाएकै गीत गाउन पठायो भने पनि सायद त्यो मान्छेले रिसाएको जस्तो उच्चारण छैन कि।
छैन छैन।
अहिले अलिकति फरक खालको चाहिँ उहाँको भाका बनाउने क्षमता, त्यस्तै खालको शब्द संयोजन गर्ने, त्यसलाई चाहिँ काटछाँट गर्ने क्षमता उहाँमा छ। त्यसकारण चाहिँ यस अहिले चाहिँ यो गीत मात्र होइन, मेरो आशा छ उहाँका म सबै गीतहरू चाहिँ करोड क्लबमा
सबै गीत
अब आउने गीत कस्तो छ तपाईँले अगाडि एनालाइसिस गर्न सक्नुहुन्छ?
जान्छन् भन्ने। अहिले चाहिँ अब दसैँको गीतमा चाहिँ पनि उहाँले पूर्वेली मिठास राख्नु भएको छ त्यहाँ होइन।
त्यही बेला सोध्न आउनु भाइ, आज सबै हेरेर ढिला पनि
यति मिठो गीत गाउने मलाई त्यो अवसर दिनुभयो। गाउने मान्छेहरू त धेरै हुनुहुन्थ्यो, तर मलाई सम्झिनु भयो दाइले, खुसी लाग्यो। धन्यवाद दाइ, सधैँभरि सम्झिनु होला, मलाई नछुटाउनु होला।
सहयोग लिनेहरूको दिनेहरूको लागि हो र नेपाली कला संस्कृतिलाई संरक्षण गर्नको लागि, नत्र मैले यत्रो यो लगानी गरेर यहाँ मलाई के हुन्छ ल भन्नुहोस् त, यो सबैको लागि हो। त्यस कारण यो मेरो होइन, म यसको गोठालो हो, यो सबै कलाकारको साझा मन्दिर हो, यहाँ सबैको लागि।
Thank you.
पछिल्लो समयमा लाग्छ मलाई टिकटकको कारणले होला अथवा केही कारणले होला, नेपाली गीत सङ्गीत सामाजिक सञ्जालमा युट्युबमा त्यति जान छोडेका छन्। पहिला एकचोटि निकै गए, त्यसपछि यो क्रम भङ्ग जस्तो भएर गएको थिएन र यो क्रम भङ्ग गरेर अहिले यो तिजको यो वर्षकै सबैमा तिजको भन्दा पनि यो पछिल्लो समयमा सबभन्दा धेरै जाने गीतै यो होला जस्तो लागेको छ मलाई।
त्यही हो,
यो गत वर्ष चरिएलैमा विश्वमाझीको गएको थियो भने अहिले त्यही रेन्जमा यो गीत आयो। मलाई लाग्छ यो गीत यो आज इन्द्रेणीमा फरक शैलीबाट सम्पूर्ण यो यसका पक्ष एउटा गीतले उचाइ लिइराख्दा, एउटा गीत एउटा उचाइमा पुगिराख्दा त्यो गीत निर्माणमा कति धेरै मान्छेको सहभागिता हुन्छ, कति धेरै पात्रहरू त्यसमा एट्याचमेन्ट हुन्छ र हरेक पात्रको कहाँ कहाँ त्यहाँ उपयोग हुन्छ अथवा कहाँ कहाँ उसको महत्त्वपूर्ण काम हुन्छ त्यो धेरैले देख्न पाए हुँदैनन्।
त्यो चाहिँ आज देखियो इन्द्रेणी
त्यसलाई चिर्नको लागि आज सम्पूर्ण यसमा क्यामेराम्यानदेखि लिएर हरेक नाच्नेदेखि पछाडि नाच्नेदेखि लिएर सबैलाई राखेर जुन भागिरथ भाइ, प्रकाश भट्टजी यहाँहरूको टिमले जुन कार्यक्रम इन्द्रेणीमा आज भयो, यो एउटा महत्त्वपूर्ण काम भएको छ। यो गीत मलाई लाग्छ अझै यो धेरै अगाडि यो तिज आउँदासम्म म 2 करोडको हाराहारीमा पुग्छ भन्ने मैले यसमा अनुमान गरेको छु।
अनुमान गर्नुभएको छ, हुन्छ।
जोडी लक्की भन्दा पनि उहाँको स्वर मनपर्ने भएर राखेको मैले।
हजुर,
अब आवाज सुन्दाखेरि एकदमै फ्यान भएको थिएँ म उहाँको, त्यही भएर मैले फलामपिटी तरबारमा लगेको उहाँलाई। अनि त्यो पहिले
त्यहाँबाट सुरु भएको यात्रा अहिलेसम्म निरन्तर छ।
हजुर हजुर।
अब साँझमा भेट्ने कुरोसम्म भइसक्यो, फलाम पिट्दा पिट्दाखेरि होइन।
ओके, तपाईँ चाहिँ अलि बढी लक्की हो कि क्या दोहोरी क्षेत्रमा चाहिँ?
मेरो कर्म हो, म भन्दा पनि मेरो कर्म हो। मलाई सर्जकहरूले दिनुभएको सृजना बलियो छ, त्यो सृजनामा मैले थोरै रङरोगन गर्छु। अब त्यो चिज चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ, श्रोताहरूले मन पराइदिनुहुन्छ अनि करोडमा पुग्छ। म त्यो हिसाबले म लक्की हो, तर म भन्दा पनि मेरो कर्म लक्की हो। होइन, यो वास्तवमा भागिरथ भाइले मलाई चाहिँ यो तेस्रो गीत सुनाएको थियो। त्यतिखेर उसको 3वटा गीत रहेछ, अर्को दुईवटा गीत गर्ने भनेर कुरा भएको थियो। त्यो पछि चाहिँ मैले यो गीत सुनेपछि मलाई कता कता गीतले बढी नै छोयो, गीत अलिक टची नै लाग्यो। त्यसपछि होइन भाइ अर्को दुईवटा थाती राखेर यसलाई गरौँ भनेर पहिला यसको भिडियो गरियो र त्यसैको प्रतिफल पनि हो अहिले करोड गइराखेको छ। अनि दुईवटा गीतहरू पनि सफल नै छन्, तर यो जति सफल छैनन् होइन।
खुट्टै धरतीमा छैन भने त्यति उत्साहित छु।
छैन दाइ, तर जुत्तामा छ दाइ।
भोलि पनि कामहरू पाइन्छ, भोलि पनि हामीहरू फेरि उहाँहरू चल्दै गर्दा हाम्रो पनि चुलो बल्छ होइन।
तपाईँहरूलाई फाइदा छ दाइ।
त्यो हिसाबले अति नै उत्साहित छु र उहाँहरूलाई निकै बधाई पनि दिन चाहन्छु।
हजुर,
उहाँहरूको जोडी सदा सयदा रहिराखोस्, के अरे माछापुच्छ्रे र फेवाताल जस्तै चाहिँ अटल रहोस्, अजिर रहोस् भन्न चाहन्छु।
चम्किरहेको छैन।
पहिला करोड करोडको कहाँ गरिन्थ्यो त भन्दाखेरि, सेलिब्रेट कहाँ गरिन्थ्यो भन्दाखेरि कुनै गेस्ट हाउसमा, पार्टी प्यालेसमा गरिन्थ्यो।
गेस्ट उता
तर आज पपुलर कार्यक्रम
इन्द्रेणीमा भयो, त्यो फर्स्ट होला दाइ आज।
इन्द्रेणीमा चाहिँ फर्स्ट कलर क्लबको जुन उत्सव मनायो नि, यो पनि राम्रो सुरुवात हो जस्तो लाग्छ।
अब थिति सुरु भयो दाइ,
जस्तै उस्तै इन्डियामा कपिल शर्माकोमा हरेक चाहिँ सेलिब्रेटीहरू सलमान खानहरू गइरहेको छन्, यहाँ पनि अब साङ्गीतिक क्षेत्रका सलमान खानहरू आउँछन् भन्ने मलाई लागेको छ।
आउने भयो दाइ।
यो सुरुवातमा पनि चाहिँ कृष्ण कडेलको चाहिँ दिमाग चल्छ कि किडनी चल्छ थाहा भएन, चल्न चाहिँ राम्रै चल्दो रहेछ।
अर्को तपाईँको
मैले भने चाहिँ मुटु त सञ्चारकर्म छँदैछ होइन, मुटु रक्त सञ्चार गर्नेलाई त सञ्चार भन्यो नि त। अनि चाहिँ जस्तै तपाईँहरूको अर्को भूमिका के भन्दाखेरि मृगौलाको पनि काम गर्नुहोस् है, छान्नुहोस् के फोहोरहरू। यो अहिले चाहिँ सङ्गीतको के छ भन्दा सङ्गीतमा धेरै विकृति आइरहेको छ। अहिले यो मानेमा पनि हामी करोड क्लबमा जाँदा खुसी छौँ कि गीत गाएको छ कि यहाँ कुनै किसिमको चाहिँ अश्लीलता छैन, उच्छृङ्खलता छैन, कुनै किसिमको एक खालको चाहिँ चोखो तरिकाले कलाको सम्मान भएर, नृत्यको सम्मान भएर गएको गीत हुँदाखेरि अझ यो मानेमा हामी अझ बढी खुसी छौँ।
गीता सधैँ चम्किरहेको तारा हो होइन। उसले पनि धेरै मिहिनेत गरेको छ गीतकोमा, यो गीत सफल हुनुमा होइन। त्यसले गर्दाखेरि we miss you Gita. फेरि फेरि यस्तो अर्को करोड क्लबमा मिस नहो होइन। अब सकेसम्म सबै टिम भएर अझ रमाइलो गर्न पाइयो भने खुसी हुन्छ।
कान्तिपुर पार्टी।
करोड क्लबको शुभकामना सहित हार्दिक स्वागत छ।
Thank you. विशेष गरी सम्पूर्ण मिडियाका साथीहरू, सम्पूर्ण यो गीत हेरेर यहाँसम्म ल्याइदिने सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much.
अब भागिरथ सरले त अब धन्यवाद दिइहाल्नुभयो, सुनिताजीबाटै कुरा सुरु गरौँ। यति बेला करोडको क्लबमा तपाईँ प्रवेश हुनुभएको छ, यो पहिलो गीत हो तपाईँको करोड क्लब हो?
होइन, पहिलो त होइन, अर्को नै छ, दोस्रो हो।
दोस्रो हो? ओके, तैपनि तिजको लागि चाहिँ पहिलो भयो।
तिजको चाहिँ पहिलो हो।
कतिको उत्साहित हुनुहुन्छ आजको दिन तपाईँको लागि, भागिरथजीको लागि एकदमै शुभ दिन पनि हो। इन्द्रेणीमा आएर यति ठुलो कार्यक्रम पनि सम्पन्न गर्नुभयो।
एकदमै म चाहिँ बाहिर थिएँ, कार्यक्रममा दाङ थिएँ, अनि आज यो कार्यक्रम हुने भनेरै हतार हतार गर्दै आएँ। एकदमै खुसी छु।
ए, दाङको कार्यक्रम पनि छोट्याएर आउनुभयो।
नवलपरासीको कार्यक्रम हुने भन्ने कुरो थियो आज, त्यही भएर त्यो चाहिँ अब यो कार्यक्रमलाई चाहिँ अब भ्याउनु पर्यो भनेर चाहिँ त्यता चाहिँ क्यान्सल गरेर आएँ।
अब किशन दाईलाई थोरै सोध्छु, जस्तो इन्द्रेणीमा आज यो एउटा भव्य कार्यक्रम पनि भयो होइन, तपाईँकै हातबाट केक काट्ने कार्यक्रम भयो र यो एउटा सुवर्ण अवसर भनौँ नेपाली दोहोरी क्षेत्रमा करोडको क्लब प्रवेश हुनु भनेको चाहिँ दोहोरी गीतले एउटा नयाँ विकास को फड्को मार्नु हो भनिन्छ। कस्तो भयो आज समग्रमा?
अहिले पछिल्लो समयमा लाग्छ मलाई टिकटकको कारणले होला अथवा केही कारणले होला, नेपाली गीत सङ्गीत सामाजिक सञ्जालमा युट्युबमा त्यति जान छोडेका छन्। पहिला एकचोटि निकै गए, त्यसपछि क्रम भङ्ग जस्तो भएर गएको थिएन र यो क्रम भङ्ग गरेर अहिले यो तिजको यो वर्षकै सबैमा तिजको भन्दा पनि यो पछिल्लो समयमा सबभन्दा धेरै जाने गीतै यो होला जस्तो लागेको छ मलाई।
त्यही हो,
र उहाँ यो गीत पनि त्यस्तै राम्रो, अनि मानिसलाई पनि त्यो टिकटक बनाउन अथवा हरेक दोहोरी साँझदेखि प्रत्येक ठाउँमा मेलापात अथवा तिजको बेला आइराखेर जहाँ पनि गाउनलाई पनि सहजता, अनि झम झम झम्कना, अनि त्यो बेलुका पख जाम कि नजाम म, यस्तो खालको गीतै त्यस्तो टची खालको भए हुँदा यो गीत करोड कलममा पुग्यो। गत वर्ष चरिएलैमा विश्वमाझीको गएको थियो भने अहिले त्यही रेन्जमा यो गीत आयो। मलाई लाग्छ यो गीत यो आज इन्द्रेणीमा फरक शैलीबाट सम्पूर्ण यो यसका पक्ष एउटा गीतले उचाइ लिइराख्दा, एउटा गीत एउटा उचाइमा पुगिराख्दा त्यो गीत निर्माणमा कति धेरै मान्छेको सहभागिता हुन्छ, कति धेरै पात्रहरू त्यसमा एट्याचमेन्ट हुन्छ र हरेक पात्रको कहाँ कहाँ त्यहाँ उपयोग हुन्छ अथवा कहाँ कहाँ उसको महत्त्वपूर्ण काम हुन्छ त्यो धेरैले देख्न पाए हुँदैनन्।
त्यो चाहिँ आज देखियो इन्द्रेणी।
त्यसलाई चिर्नको लागि आज सम्पूर्ण यसमा क्यामेराम्यानदेखि लिएर हरेक नाच्नेदेखि पछाडि नाच्नेदेखि लिएर सबैलाई राखेर जुन भागिरथ भाइ, प्रकाश भट्टजी यहाँहरूको टिमले जुन कार्यक्रम इन्द्रेणीमा आज भयो, यो एउटा महत्त्वपूर्ण काम भएको छ। यो गीत मलाई लाग्छ अझै यो धेरै अगाडि यो तिज आउँदासम्म म 2 करोडको हाराहारीमा पुग्छ भन्ने मैले यसमा अनुमान गरेको छु।
अनुमान गर्नुभएको हुन्छ। ओके, अब भागिरथ चलाउने तपाईँको लागि पनि यो पहिलो करोड क्लबको गीत हो कि दोस्रो हो तपाईँको?
यो मेरो युट्युबबाट चाहिँ पहिलो हो, अब अरू त अर्को युट्युबबाट त अरू पनि छ, कसलाई सोध्ने होला।
अर्को पनि भएको छ कुन चाहिँ गीत? कसलाई सोध्ने होला पछिको दोस्रो करोड क्लबको गीत तपाईँको?
हजुर हजुर,
तपाईँ आज जीवनको एउटा उत्साहित क्षणमा हुनुहुन्छ, यो क्षण इन्द्रेणीमा आएर व्यतीत गर्नुभयो। सुनिता बुढाको अघिल्लो वर्षको पनि बम्पर गीत तपाईँले नै बनाइदिनु भयो र यसपालि पनि कतिको लक्की महसुस गर्नुहुन्छ यो जोडी?
अब जोडी लक्की भन्दा पनि उहाँको स्वर मनपर्ने भएर राखेँ अब मैले।
हजुर,
अब
तैपनि त त्यो एक खालको स्वर पनि त फिट त हुनु पर्यो नि, भागिरथलाई पनि त फिट भयो नि।
साङ्गीतिक जोडी
एकदमै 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 मलाई चाहिँ एकदम मनपर्छ। मैले चाहिँ उहाँ सुनिता बुढा छेत्री नचल्दै गर्दाखेरि पनि मलाई एकदमै म उहाँ आवाज सुन्दाखेरि एकदमै फ्यान भएको थिएँ म उहाँको, त्यही भएर मैले फलामपिटी तरबारमा लगेको उहाँलाई। अनि त्यो पहिले
त्यहाँबाट सुरु भएको यात्रा अहिलेसम्म निरन्तर छ।
हजुर हजुर।
अब साँझमा भेट्ने कुरोसम्म भइसक्यो, फलाम पिट्दा पिट्दाखेरि होइन।
ओके, यता यो गीतका निर्देशक र नेपाली दोहोरी क्षेत्रमा सबैभन्दा बढी करोडको क्लबमा छिर्ने निर्देशक आदरणीय प्रकाश भट्ट दाई, तपाईँ चाहिँ अलि बढी लक्की हो कि क्या दोहोरी क्षेत्रमा चाहिँ?
मेरो कर्म हो, म भन्दा पनि मेरो कर्म हो। मलाई सर्जकहरूले दिनुभएको सृजना बलियो छ, त्यो सृजनामा मैले थोरै रङरोगन गर्छु। अब त्यो चिज चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्छ, श्रोताहरूले मन पराइदिनुहुन्छ अनि करोडमा पुग्छ। म त्यो हिसाबले म लक्की हो, तर म भन्दा पनि मेरो कर्म लक्की हो।
ओके, आज यो उत्साह बाँड्दै हुनुहुन्छ, यस्ता धेरै सेलिब्रेसनहरू तपाईँले पार गर्नुभएको छ होइन, लालुमाई होस् या आज आएर झम झम झम्कना होस्, यो उत्साह भागीरथले दिँदाखेरि गीत सुटिङ हुनुभन्दा अघिल्लो दिन पनि तपाईँहरूको मिटिङमा म पनि थिएँ होइन, जुन त्यो बेला अपेक्षा त्यसको दोबर सफलता भयो होइन दाइ?
होइन, यो वास्तवमा भगीरथ भाइले मलाई चाहिँ यो तेस्रो गीत सुनाएको त्यतिखेर उसको 3वटा गीत रहेछ, अर्को दुईवटा गीत गर्ने भनेर कुरा भएको थियो। त्यो पछि चाहिँ मैले यो गीत सुनेपछि मलाई कता कता गीतले बढी नै छोयो, गीतले टच नै लाग्यो। त्यसपछि होइन भाइ अर्को दुईवटा थाती राखेर यसलाई गरौँ भनेर पहिला यसको भिडियो गरियो र त्यसैको प्रतिफल पनि हो अहिले करोड गइराखेको छ। अनि दुईवटा गीतहरू पनि सफल नै छन्, तर यो जति सफल छैनन् होइन। त्यही हो, यो मलाई चाहिँ असाध्यै मन परेको थियो त्यतिखेरै।
ओके, अब म नेपालमा फेरि सबैभन्दा बढी करोडमा छिर्ने अर्को एरेन्जर र अत्यन्तै मिठो आवाज भएका पनि कलाकार विनोद दाई हुनुहुन्छ। तपाईँले सिर्जना भनौँ न, एरेन्ज पनि सिर्जना हो, राम्रो त्यसमा एरेन्जमेन्ट भएन भने गीत जति मिठो बनाए पनि चल्दैन होइन। र त्यो एउटा बुट्टा भर्नुभयो, आज त्यो बुट्टा भरेको गीतले करोडको क्लब पार गर्दैछ, कतिको उत्साहित हुनुहुन्छ दाइ?
मेरो त खास खुट्टै धरतीमा छैन भने त्यति उत्साहित छु।
छैन दाइ, तर जुत्तामा छ दाइ।
वास्तवमा होइन, गीतहरू त मैले एरेन्ज गरेको अरू गीतहरू पनि गइराखेका छन्, तर हामी जस्तै म्युजिक एरेन्जरहरू, हामी पर्दा पछाडिका मान्छेहरू, हामी यही म्युजिक एरेन्जमेन्ट गरेर रेकर्डिङ गरेरै आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरूलाई अब कोही मान्छे चल्नु आफैमा के भन्दाखेरि चाहिँ बाख्राले नयाँ पाठो ब्याउनु जस्तै हो कि होइन।
हो,
भोलि पनि कामहरू पाइन्छ, भोलि पनि हामीहरू फेरि उहाँहरू चल्दै गर्दा हाम्रो पनि चुलो बल्छ होइन।
तपाईँहरूलाई फाइदा छ दाइ।
त्यसैले अति नै उत्साहित छु र उहाँहरूलाई निकै बधाई पनि दिन चाहन्छु।
हजुर,
उहाँहरूको जोडी सदा सयदा रहिराखोस्, के अरे माछापुच्छ्रे र फेवाताल जस्तै चाहिँ अटल रहोस्, अजिर रहोस् भन्न चाहन्छु।
चम्किरहेको छैन।
विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो गीतको सबैको उत्तिकै भूमिका हुन्छ। कुनै पनि गीत चल्नको लागि चाहिँ हरेक कुराहरू मिल्नु पर्दो रहेछ क्या। जस्तै मान्छेको अनुहार हुनको लागि पनि आँखा राम्रो छ, नाक राम्रो छ, दाँत राम्रो छ, अनि चाहिँ के अरे चाहिँ कपाल तालु खुइली भयो भने मान्छे राम्रो हुँदैन हो। त्यस्तै गीतमा पनि हेर्नुहोस्, हो राम्रो राम्रो गीत हुनको लागि चाहिँ तपाईँको हरेक कुराहरू मिल्नु पर्दो रहेछ के।
भुँडी पनि त हो नि दाइ, भुँडी पुटुक्क आएन।
त्यसको चाहिँ एरेन्जमेन्ट मिल्नु पऱ्यो, बाजा मिल्नु पऱ्यो, मिक्सिङ मिल्नु पऱ्यो, एडिटिङ मिल्नु पऱ्यो, भिडियो मिल्नु पऱ्यो, कोरस मिल्नु पऱ्यो, एडिटिङ मिल्नु, भिडियो एडिट मिल्नु पऱ्यो, सारा कुरा मिल्नु पऱ्यो। बिग्रिन पऱ्यो भने एउटा छुस्स चाहिँ तालु खुलिए जस्तो भयो भने सिद्धियो। त्यसकारण सबै कुरा मिलेको चाहिँ यो टिमवर्कभित्र आज पर्न पाइयो। जस्तै प्रकाश सर हुनुहुन्छ, जस्तै सुनिता, भागिरथ, हामी सबै छौँ। अझ अर्को कुरो नयाँ कुरो के छ त भन्दाखेरि चाहिँ जस्तै करोड क्लबमा चाहिँ कुनै पार्टी, हजुर हजुर त्यो पनि मेरो थियो संयोगवश।
कसले सोध्ने होला पनि तपाईँकै थियो कि दाइ एरेन्ज होइन?
जस्तै अर्को मैले उठाउन कुरो भन्न चाहेको कुरो के हुनुहुन्छ भने पहिला करोड क्लबको कहाँ गरिन्थ्यो त भन्दाखेरि, सेलिब्रेट कहाँ गरिन्थ्यो भन्दाखेरि कुनै गेस्ट हाउसमा, पार्टी प्यालेसमा गरिन्थ्यो।
गेस्ट उता
तर आज पपुलर कार्यक्रम
इन्द्रेणीमा भयो, त्यो फर्स्ट होला दाइ आज।
इन्द्रेणीमा चाहिँ फर्स्ट कलर क्लबको जुन उत्सव मनायो नि, यो पनि राम्रो सुरुवात हो जस्तो लाग्छ।
अब थिति सुरु भयो दाइ,
जस्तै उस्तै इन्डियामा कपिल शर्माकोमा हरेक चाहिँ सेलिब्रेटीहरू सलमान खानहरू गइरहेको छन्, यहाँ पनि अब साङ्गीतिक क्षेत्रका सलमान खानहरू आउँछन् भन्ने मलाई लागेको छ।
आउने भयो दाइ।
यो सुरुवातमा पनि चाहिँ यो कृष्ण कडेलको चाहिँ दिमाग चल्छ कि किडनी चल्छ थाहा भएन, चल्न चाहिँ राम्रै चल्दो रहेछ।
अर्को तपाईँको राम्रो काम पनि भयो भने नि दाइ, आउने बित्तिकै अर्को एउटा राम्रो काम पनि भयो इन्द्रेणी आएर भने नि
हजुर इन्द्रेणीमा त उहाँले, म सदैव उहाँको आभारी छु। म त दुर्गम जिल्लाको मान्छे, हरेक किसिमका चाहिँ समस्याका मान्छेहरू मसित जोडिन आउँछन्।
बिरामीहरू होइन
अहिले पनि बिएनबी हस्पिटलमा चाहिँ उपचाररत छ, अपरेसनै आजै भयो। म कहाँ एउटा सहयोगको अपेक्षाले आएको थिएँ, म कसलाई भन्ने त, मैले त कृष्ण कडेल सरलाई चाहिँ ल है यो गरिदिनु पऱ्यो भनेपछि मैले चेक पनि लिएर गएको छु।
किनबाट
दुईवटा काम भयो। जस यो सुरुवात पनि राम्रो हो, यो काम गराइ पनि राम्रो हो। आशा छ अझ हामी अझ गर्दै गर्छौँ र श्रोता दर्शकहरूले र यहाँहरूले चाहिँ पनि चाहिँ माया गर्नुभएको छ। विशेष त सञ्चारकर्मी, म के भन्छु भन्दाखेरि सञ्चारकर्मी भने त मृगौला जस्तै हो के, अथवा मुटु जस्तै हो के, त्यो रगत होइन भनाइको मतलब चाहिँ जस्तै छान छ नि त, मैले भने चाहिँ मुटु त सञ्चारकर्म छँदैछ होइन, मुटु रक्त सञ्चार गर्नेलाई त सञ्चार भने नि त।
मृगौला त एउटा फेल भयो, सिद्धो दाइ, मुटु नै छ आयो
अनि चाहिँ जस्तै तपाईँहरूको अर्को भूमिका के भन्दाखेरि मृगौलाको पनि काम गर्नुहोस् के, छान्नुहोस् के फोहोरहरू। यो अहिले चाहिँ सङ्गीतको के छ भन्दा सङ्गीतमा धेरै विकृति आइरहेको छ। अहिले यो मानेमा पनि हामी करोड क्लबमा जाँदा खुसी छौँ कि गीत गाएको छ कि, यहाँ कुनै किसिमको चाहिँ अश्लीलता छैन, उच्छृङ्खलता छैन, कुनै किसिमको एक खालको चाहिँ चोखो तरिकाले कलाको सम्मान भएर, नृत्यको सम्मान भएर गएको गीत हुँदाखेरि अझ यो मानेमा हामी अझ बढी खुसी छौँ होइन भने करोड क्लब जान्छ कहिले चाहिँ होइन, त्यो हरेक किसिमको अहिले चाहिँ त झन् हेर्नु न यो भाइरलवाला त कति क्लबमा जान्छन् अरब क्लब बनायो भन्छ उहाँहरूको लागि। तर हामी यो मानेमा पनि खुसी छौँ, हाम्रो गीतहरू गइराखेको छ, मौलिक गीतहरू गइराखेको छ, त्यो हिसाबले धेरै धेरै उहाँहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु।
एउटा मौलिक राम्रो सिर्जना कर। ओके, अब अर्को एउटा प्रश्न, यहाँ सबै रङ्गिएका मान्छेहरू आए, यहाँ गीता ढुङ्गानाको अलिकति अभाव हो कि जस्तो लाग्यो, किनभने गीत हिट हुनमा गीताको पनि एउटा भूमिका छ नै होइन। आज गीताजी किन आउनु भएन?
यो गीताजी चाहिँ
यो त दाईको कोअर्डिनेसन हो क्या, दाईलाई यो दोष दिनु।
गीताको बारेमा चाहिँ यो गीता चाहिँ के भने मैले हिजोदेखि नै अस्तिदेखि नै गीतालाई भनिराखेको थिएँ, तर उनको सुटिङ पऱ्यो, छोड्नै नमिल्ने फेरि। अनि मैले आजको भिडियोको डिरेक्टरलाई पनि फोन गरेर भनेको, भाइ म एकछिन भने पनि गीतालाई पठाइदिनु मिल्छ भनेर भन्दाखेरि त्यो मिल्दै नमिल्ने सिनहरू जो जोइन सिनहरू रहेछ, त्यसले गर्दाखेरि हामीले गीता ढुङ्गानालाई मिस गरिराखेका छौँ। यो भिडियो राम्रो बनिनमा गीता ढुङ्गानाको धेरै ठुलो मेहनत छ होइन।
केही सन्देश छोड्नुहुन्छ यहाँबाट गीतालाई?
गीता सधैँ चम्किरहेको तारा हो होइन, उसले पनि धेरै मेहनत गरेको छ गीतकोमा, यो गीत सफल हुनुमा होइन। त्यसले गर्दाखेरि we miss you Gita. फेरि फेरि यस्तो अर्को करोड क्लबमा मिस नहो होइन। अब सकेसम्म सबै टिम भएर अझ रमाइलो गर्न पाइयो भने खुसी हुन्छ।
त्यही हो, we miss you Gita. उहाँको भएको भए गफ हुन्थ्यो उहीँसित, अब के अन्त होइन।
यता यता सोधौँ न दाई केही तपाईँको प्रश्न।
तपाईँले सोध्नुहोस् न, आज तपाईँले सोध्ने हाँस्ने
ओके, अब यो गीत त दुईजनाले एक एक टुक्का गाउनै पर्छ, आज आइसकेपछि थोरै गाइदिनुहोस् न पहिला।
लजाउँछु एक्लै हेरेर ऐना, झम झम झम्कना लौ किन लौमा, राम्री नि होइन छ भन्ने छैन, मायालुले आऊ भन्छ बेलुका जाउँ किन जाउँमा, हे मायालुले आऊ भन्छ बेलुका जाउँ किन जाउँमा, धान केले खायो बिउ खाने किरो, झम झम झम्कना लौ किन लौमा, यही त हो मेरो जीवनकै हिरो, मायालुले आऊ भन्छ बेलुका जाउँ किन जाउँमा, हे मायालुले आऊ भन्छ बेलुका जाउँ किन जाउँमा।
तपाईँको यता
भागिरथ।
उडेर जाउँ कि गुडेर जाउँ कि हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउमा, उनलाई मन पर्ने कपडा लाउँ कि हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ठुलामा ठुला गाजलु आँखा हाय कालो चस्मा आँखैमा लाउँ कि नलाउँमा, त्यसैमा फोटो खिचेर राख हाय मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा, ए मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँमा।
ओके, अब यो आवाजका प्रशंसक धेरै भयो दाइ दुवैजनाको होइन, अलिकति सुनिताको चाहिँ अभाव के देखियो भने विवाह धेरैले बिहे भएन बिहे भएन भनेर चाहिँ अब इन्द्रेणीमा पनि योभन्दा अगाडि धेरै दोहोरीहरू आए, के भन्नुहुन्छ दाइ?
अब मैले भन्न सक्ने अवस्थै छैन, किनभने यहाँ मनमायाको समस्या त्यस्तै छ, सुनिताको समस्या त्यस्तै छ, कृष्णहरू जे होस् भोलि भोलि त यहाँ आएको मान्छेको बिहा नै हुन्न भन्ने डर पनि लागिसकेको छ। त्यसकारण
भागा पनि छन् नि दाइ फेरि।
बिहा भएपछि फेरि 8-9 महिना 1 वर्ष जति काम गर्न सक्दैनन्, यो कामको हतारो छ, एकदम यो स्वर चाहिराख्ने छ भनेर भगवान्ले सेट नमिलाइदिया हो कि होइन।
ओके,
तर अब मलाई जहाँसम्म लाग्छ यो धेरै राम्रो मान्छेको, क्षमता भएको मान्छेको छिटो बिहा नहुन पनि सक्छ, कि ब्यासकरी छिटो हुन्छ, भएन भने ढिलै हुन्छ।
छिटो बिहे हुन्छ ए नहुन चाहिँ सक्छ,
किनभने हाम्रो कृष्णप्रसाद भट्टराईको पनि त्यस्तै, उहाँ धेरै क्षमताशील हुनुहुन्थ्यो, भएन। कोमल दिदीको भएको छैन अझै होइन, र सुनिता पनि के कम होइन।
अझै भएको छैन।
तर उहाँको अब मैले यसो मेरो ज्योतिषी खण्डले हेरे अनुसार हुने सम्भावना छिटै छ।
यही वर्ष
यही वर्ष भन्न मिल्दैन, किनभने हामीले प्रधानमन्त्री 7 पटक हुनुहुन्छ भने जसरी भन्न नि मिल्दैन, तर भागीरथको मनले के भन्छ, कहिलेसम्म बिहा हुन्छ दिदीको भनेर कल्पिराख्नु भएको छ, त्यसमा पनि भर पर्छ।
दिदी होइन बहिनी होला
दिदी हो कि बहिनी हो त्यो थाहा,
बहिनी हो।
भन्नु न।
मलाई चाहिँ दिदी जस्तो लाग्छ।
हजुर
के भनौँ,
बिहे कहिले होला भनिदिनु न।
अब म यो
लगन आएपछि हुन्छ भन्नु न।
आइतबारदेखि शुक्रबारसम्म हुन्छ भनौँ।
लगन आएपछि आफै हुन्छ।
एउटा कुरा म भनौँ, कमल सरगम भाइ राजेश हमाल आउनु भएको थियो, उहाँसँग विवाह हुने अहिलेको भाउजूको कुराकानी पनि थिएन, तपाईँ सोध्न सक्नुहुन्छ।
हजुर, थिएन।
इन्द्राणीमा आएपछि मनमायाले र मैले गीत गायौँ, हाम्रो एबिसीमा थियो, एक वर्षभित्रै बिहा होस् भनेर दबाबपूर्ण गीत गाएको, ठ्याक्क 9 महिना बिहा भएछ।
हजुर,
अस्ति हँसाउनुहुन्थ्यो, त्यो दिन म नआउनु पर्ने रहेछ भनेर।
त्यस्तै हुनसक्छ सुनिताजी, खै
खोइ त्यो नहोस् अहिले,
किनभने सुनिता अब व्यस्त, विदेशमा बोलाउनुहुन्छ, अनि कोही कोही देश यस्ता हुन्छन् आफ्नो भिसा नलाइराख्ने, गइराख्नु पर्ने, त्यसो ठाउँमा त्यो सहजीकरण भयो भने कहिलेकाहीँ छिटो बिहा पनि हुनसक्छ।
के पनि हुनसक्छ, हो सम्भावना छ।
खोइ त्यस्तो त लाग्दैन मलाई।
तर कुनै कुनै न कुनै देशमा छन् सुनिताजीको आफन्त, आफ्नो हुनेवाला भन्ने पनि सुनेको छ बाहिर।
अबे कसले भन्यो?
ल
यो
भागीरथ सरले भने अघि सुटुक्का
मैले होइन, मैले त
भागीरथले भनेपछि विदेशमा भन्दै भन्दैन, नेपालमै होइन। यो कमल सरगमले आफै जुडा जस्तो लाग्यो है।
बनाएर
आफैले जुराउनु भएको हो, त्यस्तो होइन, छैन त्यस्तो अहिले प्लानै छैन।
हजुर होइन। अब यो गीतसँगै एउटा के चाहिँ तपाईँलाई सफलता मिल्यो भने, जस्तो यो वर्ष तिजका गीतहरू तपाईँले धेरै गीत गाउनुभयो होला र सङ्ख्यात्मक भन्दा पनि गुणात्मक यात्राको अर्को सुरुवात भएको छ। सुनिताजीले योभन्दा अगाडिका अपेक्षा गरेका गीतहरू पनि अहिले लगातार चल्दैछन्, तैपनि यो गीतबाट तपाईँले जुन अपेक्षा गर्नुभएको थियो त्यसको अझ फल थप माया पाउनु भएको हो?
त्योभन्दा त धेरै नै हो होइन। पहिला अब दाइले गीत रिलिज गरेको दिन दाइ यति छिटै किन फाल्नुभयो होला, अब त केही नै हुन्न, यो गीत त जाँदै जान्न, यति छिटै फालिदिनु भयो जस्तो लागिरहेको थियो। तर यति धेरै माया पाउँछु होला जस्तो लागेको थिएन, तर धेरै माया गरिदिनु भयो यहाँ दर्शक।
दर्शकले अहिले पनि सुनिता र सँगै भागीरथकै गीतहरू आउनुपर्छ भन्ने खालका त्यहाँ कमेन्टहरू तपाईँले देख्नुभयो होला होइन? यो जोडीका निरन्तर सहकार्य होस् भन्ने खालका, तपाईँ त्यो भाग्यमानी गायिका चाहिँ हो नि होइन?
मलाई पनि त्यस्तै लाग्छ।
दर्शकले यो जोस सङ्गीत यात्रामा तपाईँहरूको सहकार्य मन पराएका छन्।
राम्रो फापेको छ भनौँ न।
बिहा चाहिँ छुट्नै चाहन्न क्या भाइ, किनभने
हो
ए छुट्टै चाहन्न,
हो।
अनि अर्को कुरा, यो गीत गाउने बेला सुनिताले चाहिँ अब त्यो शब्द चाहिँ बिगाइराख्नु भएको थियो होइन। मैले चाहिँ ल छोडिदिउँ छोडिदिउँ, ठिक छ ठिक छ, बिग्रियो पनि ठिक छ, अलिअलि बिग्रियो केही हुन्न भने मैले दाइ होइन होइन बिग्रिरहेको छ छोडिदिउँ छोडिदिउँ भनेको, दाइ यो करोड जाने गीतलाई चाहिँ मिहिनेत गरेर गाउनु पऱ्यो नि भन्नुभएको थियो उहाँले।
त्यही बिग्रिए चाहिँ मन पराएको ए अगाडि बोलेको थियो त्यो कुरा
बोल्न चाहिँ बोल्नु भएको थियो।
अनि त्यो करोड जाने भनेर भन्न सक्ने बिहा कहिले हुन्छ भने
भने
होइन, अझै मेरो 1-2 वर्ष,
ए भनेपछि ज्योतिष शास्त्र भन्दा 2 वर्ष हो दाइ, मिल्यो मिल्यो।
उयो अघि मैले भनेको ठिक हो, मेरो ज्योतिष शास्त्र ठिक लाग्यो।
अझ 2 वर्ष सुनिताको बिहे हुन्न, 2 वर्षपछि चाहिँ पक्का गरिसक्नु भएको छ
2 वर्ष चाहिँ आउन्न, 2 वर्षपछि।
उहाँको त्यो अबको 3 वर्षभित्र बिहा गर्ने रेखाङ्कन छ अरे, त्यस कारण तपाईँले त भोलि नै समाचार बनाएर नहाल्नु होला बिहाको।
यो।
2 वर्षसम्म ढुक्क बस्नुहोस्, त्यस पछाडि इन्टरभ्यू लिन आयो हुन्छ है।
खोज्नुहोस् होइन। अनि तपाईँलाई अहिले जस्तो स्टुडियोमा पनि त्यत्तिकै चाप छ, जस्तो तिजपछिका गीतहरूको यति धेरै चाप हो कि या सदाबहार गीतको?
अहिले अब दसैँको सुरु भइसकेको छ, आज पनि अब एकैछिनमा जाने हो दसैँको। अब अरू गीतहरू पनि त्यस्तै सबै
सदाबहार दसैँ सबै आएको छ।
सबै गीत।
ओके, तपाईँ दुईजनाको चाहिँ कुनै त्यस्तो प्लानिङ छ अर्को गीत? हुन त तिजको 2 पनि आइहाल्यो, अर्को पनि।
दसैँको आइसक्यो,
दसैँ तिहारपछि होला।
ए दसैँ तिहारपछि त्यही तरबार भाग्दै त होइन नि,
हजुर, भाग दुई त होइन अब।
त्यस्तै खालका श्रृङ्खलागत गीत आउँछ।
हजुर हजुर,
ओके,
एकदम शान्ति भयो मङ्सिरमा भने राम्रो चुनाव भएर उहाँले तरबारको निकाल्नुहुन्न, अर्कै निकाल्नुहुन्छ। यस्तै भइरहेको भने त तरबार
तरबारले खान्छ।
होइन, एकदम त्यस्तो होइन भाइ।
ओके
अब खै के हुन्छ, अब सोचिराखेको छु मैले, अब बनाउँदैछु होइन।
हजुर, बनाउँदै हुनुहुन्छ।
विनोद दाईलाई अलिअलि सुनाइसके पनि छु, विनोद दाईलाई हल्का सुनाएको छु,
अर्को गीत पनि सुनिसक्नुभयो दाइले, फेरि त्यो एरेन्ज गर्न थालिसक्नुभयो होला मनमा नै।
थाल्नु भएन, थाल्नु।
आजबाट कसलाई सोध्ने होला भनेर लठना पनि नलाग्नुहोस् भन्नुभएको छ प्रकाश र विनोद दाइले।
हो, ओके।
उहाँको गीत एकदम
विनोद दाइ यसो रमाइलो गर्ने मान्छे, आज अब यति अघि नै पनि बिहेका कुरा आयो, तपाईँले सिकाइरहनु भएको थियो भित्रभित्र, सबभन्दा बढी पनि कहाँ जाने रहेछन् सुनिता गीत गाउन भनेर हेरेको, लिस्ट हेर्दाखेरि नि मालश्री बाहेक कहीँ रोइन्छ, हप्तामा त्यस्तै परे 7 दिन उहाँको त्यहाँ रेकर्डिङ पर्दो रहेछ।
बिहे कहिले हुन्छ भनिदिनु भयो नि, म ज्योतिषी त होइन होइन, तर मलाई ठ्याक्कै थाहा छ कि कहिले हुन्छ भनेपछि पहिला इङ्गेजमेन्टको 2 महिनापछि बिहे हुन्छ, तर इङ्गेजमेन्ट कहिले हुन्छ त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा।
धन्यवाद।
उहाँले अघि भनिसक्नुभयो 2 वर्षपछि भनेर। सुनिताजीको तपाईँलाई जस्तो पछिल्लो आवाज अनि भागीरथजीको त पहिलादेखि तपाईँले काम गरिरहँदाखेरि अहिले अलिकति युनिक भोइस चाहिँ मन पराएको हो दर्शकले, किनभने भागीरथको पनि अरूको भन्दा बेग्लै, सुनिताजीको पनि बेग्लै।
अब यसो हो कि खास कस्तो भन्दाखेरि अब नेपालमा राम्रा स्वर भएका गायिका दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ। मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेर बोल्न हुँदैन, तर एउटा कुरा के हुन्छ भन्दाखेरि स्वर मिठो बन्नको लागि केही तत्त्वहरू हुन्छ, जस्तै माधुर्यता भन्छ, स्वरमा माधुर्यता, अर्को त्यसलाई पञ्च पनि भन्छ। हामीले नेपालीमा के भनौँ भन्दाखेरि चाहिँ उत्साहजनक स्वर भन्ने हुन्छ नि, भित्रभित्रै गुनगुना जस्तो, त्यो पनि सुनिताको स्वरमा छ। अर्को एक खालको अनौठो एउटा एक्स्ट्रा विशेषता भनेको के भने कम्पन छ के, थ्रिलर भन्ने, त्यसलाई चाहिँ थ्रिल भन्छ, त्यो कम्पन पनि चाहिँ सुनिताको स्वरमा छ।
थ्रिलर
अर्को त्यो एउटा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि स्वरमा अर्को त्यत्तिकै महत्त्व राख्ने तत्त्व हो त्यो उच्चारण। त्यो उच्चारणमा एकदम मायालुपना छ क्या, त्यो जस्तै उनले रिसाएकै गीत गाउन पठायो भने पनि सायद त्यो मान्छेले रिसाएको जस्तो उच्चारण छैन के।
छैन छैन,
त्यो खालको चाहिँ यति कुराहरूले के देखाइराखेको छ त भन्दाखेरि चाहिँ अझै सम्भावना भनौँ न के भन्छ
4-5 वर्ष अझै यस्तै पपुलर।
हजुर, कस्तो भन्दाखेरि वर्ष त नतोकौँ कि भनाइको मतलब के भन्छ भन्दाखेरि चाहिँ कडा ढुङ्गाको मूर्ति बन्छ भन्छ नि, जो स्वरहरू चाहिँ बलियो छ अथवा प्रतिभा क्षमता छ र साँच्चै कलाले अगाडि आएको छ भने त्यस्ता कलाकारहरूको आयु धेरै हुन्छ भन्ने हामीले यो 15-20 वर्षको अनुभवले चाहिँ त्यो देखिएको छ। त्यो त्यसमा चाहिँ छ।
भागीरथ बिचमा पनि त्यति धेरै पपुलर गाएको हुन् होइन,
अनि भागीरथजीकोमा पनि के छ त भन्दाखेरि एक खालको उहाँको धेरै कुराहरू चाहिँ अहिले हामीले लोकदोहोरी क्षेत्रमा मात्र होइन आधुनिक गीतहरूमा पनि कति के देख्यौँ त भन्दाखेरि स्वरको सवालमा कसैको चाहिँ अनुसरण गरेको, कसैको कपी जस्तो देखिएको चाहिँ स्वरले त्यति चाहिँ ऊ लागेको छ, न्याय पाएको लागेको छैन नि त।
न्याय पाएकै छैन, सिद्धिएका छन्,
आफ्नै पाराको
इन्डियामा पनि अक्षयको चाहिँ पनि डुप्लिकेट छ अरे, खै चल्या देखेर नेपालमा राज हमालको डुप्लिकेट छ भन्थ्यो, त्यो पनि चलेको देखिएन।
चलेन,
जस्तै भागीरथको स्वरमा एक खालको के छ त भन्दाखेरि फरकपना छ, विशेषता छ।
कोहीसँग मिल्दै मिल्दैन।
अनि उहाँको चाहिँ उहाँमा पनि उच्चारण अर्को एक खालको भनौँ न के भन्छ मायालु टाइपको चाहिँ उहाँको उच्चारण छ होइन।
मिठास गुण छ
अनि अर्को उहाँको चाहिँ विशेषता शैलीमा जस्तै अहिले तीज गीतहरूमा पनि एउटा कुरा के देखिराखेको छ त भन्दाखेरि चाहिँ जस्तै रेगुलर 10-12 वर्ष भयो एकै टाइपको भाकाले एकै टाइपको शैलीले मान्छेले एक खालको चाहिँ इरिटेसन गरिराखेको अवस्थामा अहिले अलिकति फरक खालको चाहिँ उहाँको भाका बनाउने क्षमता, त्यस्तै खालको शब्द संयोजन गर्ने, त्यसलाई चाहिँ काटछाँट गर्ने क्षमता उहाँमा छ। त्यसकारण चाहिँ यस अहिले चाहिँ यो गीत मात्र होइन, मेरो आशा छ उहाँका म सबै गीतहरू चाहिँ करोड क्लबमा
सबै गीत।
अब आउने गीत कस्तो छ तपाईँले अगाडि एनालाइसिस गर्न सक्नुहुन्छ?
जान्छन् भन्ने। अहिले चाहिँ अब दसैँको गीतमा चाहिँ पनि उहाँले पूर्वेली मिठास राख्नु भएको छ त्यहाँ होइन।
त्यही बेला सोध्न आउनु नि भाइ, आज सबै हेरेर ढिला पनि
हजुर, त्यही भएर चाहिँ उहाँको जस राम्रो छ एकदमै चाहिँ उहाँको भविष्य छ, अझै उज्जवल भविष्यको कामना पनि गर्दछु।
ओके ओके दाइ, अब जाँदा जाँदा केही भन्नुहुन्छ उहाँहरूलाई?
एकदम धेरै धेरै धन्यवाद।
यो एउटा नयाँ सुरुवात पनि भयो आजबाट,
यो सुरुवात हो, यसमा आज धेरै व्यक्ति आउनुभएको छ, जति हुनुहुन्छ यो झम झम झम्कनाको टिमै पुरै हेर्नको लागि इन्द्रेणी.com युट्युबमा र हिमालय टिभीमा अब 3-4 दिनमा एउटा कार्यक्रम आउँछ र त्यो कार्यक्रम आएपछि प्रकाश भट्टजीको यो संयोजनमा आज सम्पूर्ण एउटा गीतमा हुने जति पनि व्यक्तित्वको सहभागिता हुन्छ त्यो सबै आउँछ। त्यसकारण यो हेरेर आनन्द लिएपछि त्यो हेर्नुहोला, त्यो हेरेपछि ठ्याक्क फेरि 2 करोड पुर्याउन लागि उही भागिरथ चलाउनेको युट्युब च्यानलमा जानुहोला। अब मैले भन्ने यही हो, सबैलाई शुभ
त्यही भन्नुहुन्छ। अहिलेसम्म कति पुग्यो?
अहिले 1 करोड 30 लाख पुग्यो,
यो पनि अहिले अर्को रेकर्ड कायम चाहिँ भएकै छ,
ठिकै छ। अब भर्खर
भएकै छ, निरन्तर गएकै छ।
गएकै छ,
भर्खर
इन्टरभ्यू लिन कमल सरकोमा आएकै छ।
आएकै छ।
भर्खर भर्खर अब सफलताका सिँढीहरू खुल्दैछ जस्तो लाग्दैछ मलाई। भर्खर भर्खर अब पाइला टेक्दैछु होइन। अब हेरौँ के हुन्छ, सबैले साथ दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। के भन्नुहुन्छ सुनिताजी, यो अब यो सफलतामा कसैलाई एकदम मिस गर्न मन छ तपाईँलाई?
दर्शक श्रोताहरूलाई स्पेसल, किनकि यति धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो, स्पेसल दाईलाई यति मिठो गीत गाउने मलाई त्यो अवसर दिनुभयो। गाउने मान्छेहरू त धेरै हुनुहुन्थ्यो तर मलाई सम्झिनु भयो दाईले, खुसी लाग्यो। धन्यवाद दाई, सधैँभरि सम्झिनु होला, मलाई नछुटाउनु होला भन्न
त्यही भन्नु।
विशेष गरेर हाम्रो यो गीतको हाम्रो स्पोन्सर हाम्रो दिलीप कँडेल दाई अनि सन्ध्या कँडेल बहिनीलाई एकदम मिस गरिरहेको छु हामीले।
चाहन्छु।
एकदम जापानमा हुनुहुन्छ दिलीप कणेल र सन्ध्या कणेल।
हाम्रो गीत हजुर, अनि हाम्रो
इन्द्रेणीमा पनि सपोर्ट गरिरहनुहुन्छ होइन?
यता ऊ पनि आउनु भएन, हाम्रो गीता ढुङ्गानालाई एकदमै मिस गरिरहेको छौँ। अब
अनि लेख्ने गाहा भाइलाई पनि धेरै, बमबहादुर गाहालाई पनि
बमबहादुर गाहा भाइलाई पनि एकदम धेरै मिस गरिरहेको छौँ। अब प्रकाश दाई बोल्नुहुन्छ।
केही भन्नुहुन्छ दाइ जाँदा जाँदै?
सबैभन्दा पहिला त यो खुसी करोड क्लबको खुसी हामीले नै सेयर गर्ने अवसर पाएका थियौँ होइन, भिडियो भइसकेपछि। त्यसपछि करोड क्लब कसरी सेलिब्रेसन गर्ने भनेर भागिरथ भाइले मसँग सल्लाह गर्दाखेरि के गर्ने दाइ मलाई त केही आइडिया छैन भनेपछि मैले अब करिब करिब फरक गर्न मन पराउँछु म पनि। अनि मैले आदरणीय कृष्ण दाईलाई, दाई हाम्रो यस्तो यस्तो भयो, के अरे मैले यो भिजनले चाहिँ हजुर कहाँ आएको भन्दाखेरि दाईले यति माया गर्नुभयो, यति यति खुसी हुनुभयो, दाईले यो प्लेटफर्म दिनुभयो जुनमा चाहिँ हाम्रो पर्दा पछाडिका हिरोहरू भनौँ न पर्दा पछाडि खटेर काम गर्ने सबैलाई डोर्याएर यहाँ डोर्याएर काम गर्ने एउटा मौका पाइयो।
पहिलोचोटि यसरी देख्नुभयो होइन?
त्यसको लागि आदरणीय कृष्ण दाई र इन्द्रेणी परिवारप्रति एकदमै आभारी छु होइन। त्यसपछि सुनिता बहिनीलाई त मैले कति थर्काइ थर्काएँ, बिचरा दाङमा प्रोग्राम भएको मान्छे आएको छैन, फोन गरेको छु, यता दाइले प्रोग्राम फिक्स गर्नुभएको छ, दाइले मलाई फोन गर्नुहुन्छ भाइ के भयो त भनेर होइन। अनि सुनिता बहिनीलाई धेरै नै मैले तनाव दिएँ यहाँ आउनको लागि होइन।
अब माफ माग्ने क्या त अहिले यार
अब माफ माग्न पर्दैन, यो हाम्रै टिमको लागि हो होइन। अनि मलाई सबैभन्दा त यो सृजना मलाई विश्वास गरेर दिने भागिरथ भाइलाई विशेष धन्यवाद। अनि जुन टिम मिलेर आज यसरी सेलिब्रेसन गर्न पाइयो आदरणीय कृष्ण दाईप्रति अझै पनि म एकदम नतमस्तक छु। र यो अवसर एउटा सुनौलो अवसर हो। यो अवसर सायद अरूले कसैले पार्टी प्यालेसमा गएर भव्य पार्टी गरेर गर्नुभन्दा एउटा कलाकै मन्दिर हो यो।
मन्दिरमा आएर
यो मन्दिरमा आएर हामीले चाहिँ भगवान् स्वरूप दर्शकहरूलाई भेटी चढाएका छौँ, सायद अझै पनि मन पार्नुहुन्छ होइन। अब त्यसको लागि फेरि पनि धन्यवाद कृष्ण दाई लगायत मेरो सम्पूर्ण टिम जसले खटेर चाहिँ यो भिडियो निर्माणमा चाहिँ मलाई सहयोग गर्नुभयो, मेरो नाम उच्च राखिदिनु भयो, म यो मेरो सिङ्गो टिमलाई सम्झन्छु। यहाँ जो जो उपस्थित हुनुभएन, के गीता ढुङ्गाना, विष्णु शर्मा लगायत केही टिमहरू आउनु छुट्नु भएको छ होइन, उहाँहरूलाई सम्झिन चाहन्छु। र यो खुसी भनेको हामी सम्पूर्णको खुसी हो। यो खुसी अझै बढ्दै जाओस्, अझै हामीले अझै राम्रा सर्जकले अझै राम्रा सिर्जना दिन सकौँ, हामीले अझै राम्रो भिडियो निर्माण गर्न सकौँ। त्यसको लागि सम्पूर्ण गीत सङ्गीतमा हामी लागेकाहरूलाई नै एउटा खुसीको बाटो हुन्छ भन्दै फेरि पनि सम्पूर्ण टिमलाई र अहिले जति पनि यो अवसरलाई यति 2-4 घन्टासम्म कुरेर एउटा हाम्रो यो बाइट्स राखिदिने, जुन हाम्रो यो आवाज राखिदिने, हाम्रो गीतको शुभकामना अरू अरू समक्ष पुर्याउने जति पनि मिडियाका साथीहरू हुनुहुन्छ सम्पूर्णलाई मैले ढिलो कुराएँ, त्यसको लागि माफी चाहँदै सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
के भन्नु
धन्यवाद।
दाइलाई पनि अन्तिममा अब यो करोड क्लब सधैँ इन्द्रेणीमै के अरे सेलिब्रेसन गर्छु भनेर कलाकारहरूले चाह्यो भने कृष्ण गणेशलाई फोन गर्दा हुन्छ?
हुन्छ, किनभने यो भनेको यो कलाकारको लागि हो, यो देशका दुखी गरिब निमुखा जनताको लागि हो, यो देशमा सहयोग गर्न चाहनेहरूको लागि हो, सहयोग लिनेहरूको दिनेहरूको लागि हो र नेपाली कला संस्कृतिलाई संरक्षण गर्नको लागि। नत्र मैले यत्रो यो लगानी गरेर यहाँ मलाई के हुन्छ ल भन्नुहोस् त, यो सबैको लागि हो। त्यस कारण यो मेरो होइन, म यसको गोठालो हो, यो सबै कलाकारको साझा मन्दिर हो, यहाँ सबैको लागि हो।
Thank you.